सरकारले सुरु गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रमबारे अहिले धेरैको चासो छ। सामान किन्दा बिल माग्यो अनि चिट्ठा पर्यो भने पैसा जित्न पाइने भयो। सुन्दा त यो सामान्य चिट्ठा कार्यक्रम जस्तो लाग्छ, होइन त? तर एकछिन सोचौँ त, सरकारले किन उपभोक्तालाई सामान किनेपछि बिल लिन प्रोत्साहित गरिरहेको छ? के सरकारको उद्देश्य केही उपभोक्तालाई लखपति बनाउने मात्रै हो? पक्कै होइन। बिल लिने उपभोक्ताले पुरस्कार पाउनु यसको देखिने पक्ष हो, तर यसका पछाडि सरकारको अझ ठूलो उद्देश्य छ। त्यो हो बजारमा हुने वास्तविक कारोबारलाई सरकारी प्रणालीमा ल्याउने, बिल नदिने प्रवृत्ति घटाउने र कर छली नियन्त्रण गर्ने। अर्थात् यो चिट्ठा कार्यक्रमलाई केवल पुरस्कार जित्ने कार्यक्रमका रूपमा बुझ्यौँ भने यसको वास्तविक अर्थ छुट्न सक्छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ। नमस्कार, म चिरञ्जीवी भट्टराई, नेपाल प्रफिटमा स्वागत छ। यो चिट्ठा कार्यक्रमले उपभोक्तालाई कसरी कर प्रशासनको निगरानीकर्ता बनाउँदैछ? बिल नदिने व्यापारीलाई यसले कसरी सरकारी कर प्रणालीमा जोड्न दबाब दिन सक्छ? भन्सार छली र अन्डर इन्भोइसिङसँग यसको सम्बन्ध के हो? र सबैभन्दा महत्त्वपूर्ण, यसबाट राजस्व कसरी बढ्न सक्छ? सुरुमा बुझौँ चिट्ठा कार्यक्रम हो के। सरकारले ल्याएको यो कार्यक्रममा 100 रुपैयाँ भन्दा बढी अर्थात् 101 रुपैयाँ वा त्यसभन्दा माथिको व्यक्तिगत खरिदमा भ्याट बिल लिने उपभोक्ता सहभागी हुन सक्छन्। डिजिटल माध्यमबाट भएको कारोबारलाई प्रणालीमा स्वतः समावेश हुने व्यवस्था गरिएको छ भने नगद कारोबार गर्ने उपभोक्ता आफै कर कार्यालयको प्रणालीमा विवरण प्रविष्ट गरेर चिट्ठा कार्यक्रममा सहभागी हुन सक्छन्। अब यहाँ एउटा रोचक कुरा छ। कार्यक्रम सुरु भएपछि पहिलो चरणमै 250 र 350 रुपैयाँ जस्ता सानो मूल्यका सामान खरिद गर्ने उपभोक्ता विजेता बने। यसको अर्थ के हो? यसको अर्थ यो कार्यक्रम ठूला कारोबारमा मात्र सीमित छैन, दैनिक जीवनमा हुने साना साना खरिदसम्म पनि यसको पहुँच पुग्न थालेको छ भन्ने हो। र यही कुरा कर प्रशासनका लागि निकै महत्त्वपूर्ण हुन्छ, किनभने नेपालको ठूलो हिस्सा कारोबार साना तथा खुद्रा बजारमै हुन्छ। पहिलो प्रभाव, बिल नदिने प्रवृत्तिमाथि प्रहार। नेपालको कर प्रणालीमा लामो समयदेखि देखिएको एउटा समस्या हो बिल नकाट्ने र वास्तविक कारोबार नदेखाउने प्रवृत्ति। विशेष गरी खुद्रा बजारमा अवस्था कस्तो छ? ग्राहकले बिल माग्दैन, व्यापारीले पनि बिल दिँदैन। कारोबार भयो, पैसा तिरियो, सामान गयो, तर त्यो कारोबारको औपचारिक अभिलेख बनेन। अब सरकारले यही ठाउँमा उपभोक्तालाई प्रोत्साहन गर्न खोजेको छ। व्यापारीले बिल नदिए पनि ग्राहकले भन्न सक्छ, बिल दिनुस् न। किन? किनभने बिल लिँदा उसलाई चिट्ठामा सहभागी हुने अवसर छ। अर्थात् सरकारले कर कार्यालयको अनुगमन टोली मात्रै बजारमा पठाएको छैन, उपभोक्तालाई नै कारोबारको निगरानीकर्ता बनाउने प्रयास गरेको छ। यसको प्रभाव साना तथा खुद्रा पसलमा अझ बढी पर्न सक्छ। पहिले व्यापारीलाई कर कार्यालयको टोली कहिले आउँछ भन्ने थाहा हुँदैन थियो। अब भने हरेक ग्राहकले नै बिल माग्न थालेपछि व्यापारीको अनुगमनकर्ता नागरिक आफै बन्ने भए, जुन हरेक कारोबारको प्रमाण बन्ने सम्भावना बढ्छ। अब अर्को महत्त्वपूर्ण विषय, बिलविहीन सामान। नेपालको खुला सीमाका कारण सीमावर्ती बजारमा बिल तथा आयात सम्बन्धी कागजात विहीन सामान आउने गरेको गुनासो सुनिन्छ। यस्तो सामानको समस्या के हो? त्यो सामान कहाँबाट आयो, कति मूल्यमा आयो, कसले आयात गर्यो, कति कर तिरियो, यो कुराको प्रमाण भेटाउन कठिन हुन्छ। त्यसैले यस्ता सामान बिक्री गर्दा बिल नदिने प्रवृत्ति बढी छ। अब ग्राहकले बिल माग्न थाले भने के हुन्छ? व्यापारीले बिल काटेर सामान बिक्री गर्नुपर्ने दबाब बढ्छ र बिल काटियो भने कर प्रशासनले पछि प्रश्न गर्न सक्छ, यो सामान कहाँबाट आयो, कति मूल्यमा आयो, कति मूल्यमा बिक्री भयो। यहीँबाट कारोबारको एउटा श्रृङ्खला देखिन थाल्छ। यसले अनौपचारिक व्यापारलाई औपचारिक प्रणालीमा ल्याउन सहयोग गर्न सक्छ।
अर्को महत्त्वपूर्ण कुरा, वैध रूपमा आयात गरेर कर तिर्ने व्यवसायी र बिलविहीन सामान बेच्ने व्यवसायी बीचको अस्वस्थ प्रतिस्पर्धा पनि कम हुन सक्छ। अब कुरा गरौँ अन्डर इन्भोइसिङ अर्थात् न्यून बिजकीकरणको। अन्डर इन्भोइसिङ भन्ने शब्द अलि गाह्रो लाग्न सक्छ। यसलाई सरल भाषामा बुझौँ। मानौ कुनै सामान विदेशबाट 100 रुपैयाँमा आयात भयो, तर कागजमा त्यसको मूल्य 60 रुपैयाँ मात्र देखाइयो, भन्सार पनि 60 रुपैयाँकै आधारमा तिरियो। नेपाल ल्याइसकेपछि त्यही सामान 120 रुपैयाँमा बिक्री भयो। अब सोच्नुहोस्, राज्यले वास्तविक मूल्य अनुसार पाउनुपर्ने भन्सार तथा अन्य कर कति गुमायो? यस्तो कारोबारलाई नियन्त्रण गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? पक्कै पनि डाटा नै हो। सामान कति मूल्यमा आयो, कति मूल्यमा बिक्री भयो र कति कर तिरियो। बिक्रीको चरणमा वास्तविक बिल अनिवार्य हुँदै गयो र डिजिटल कारोबारको अभिलेख बढ्दै गयो भने यस्ता अस्वाभाविक अन्तर पहिचान गर्न सरकारलाई सजिलो हुन्छ। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, यो चिट्ठा कार्यक्रम आफैले अन्डर इन्भोइसिङ समाप्त गर्ने होइन, तर यसले के गर्न सक्छ? असामान्य कारोबार पहिचान गर्न आवश्यक डाटा र प्रमाण उपलब्ध गराउन सक्छ। त्यसपछि भन्सार र आन्तरिक राजस्व प्रशासनले थप अनुसन्धान र कारबाही गर्न सक्छ। अब मुख्य प्रश्न, सरकारको राजस्व कसरी बढ्छ? यसको प्रभाव हामी तीन तहमा बुझ्न सक्छौँ। पहिलो, बिक्री लुकाउन कठिन हुन्छ। व्यापारीले वास्तविक कारोबारको बिल काट्न थाले भने घोषित कारोबार बढ्छ। कारोबार बढेपछि त्यसअनुसार आयकर र मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगायतका राजस्व सङ्कलन बढ्न सक्छ। दोस्रो, करको दायरा विस्तार हुन्छ। पहिले कर प्रणाली बाहिर रहेका कतिपय कारोबार औपचारिक प्रणालीमा आउन सक्छन्। र तेस्रो, सरकारसँग कारोबारको ठूलो डाटा पुग्छ। डिजिटल भुक्तानी र इलेक्ट्रोनिक बिल बढ्दै गएपछि सरकारले एउटै व्यवसायको खरिद बिक्री, आयात र कर दाखिला बीचको सम्बन्ध हेर्न सक्छ। कहीँ केही नमिलेको छ भने त्यहाँबाट अनुसन्धान सुरु गर्न सक्छ। अर्थात् सरकारले आज केही रकम पुरस्कारका रूपमा खर्च गरेर भोलि ठूलो कर आधार निर्माण गर्ने रणनीति अपनाएको देखिन्छ। तर यहाँ एउटा ठूलो चुनौती छ। अब तपाईँले भन्न सक्नुहुन्छ, ठिकै छ, तर व्यापारीले बिल नै दिएनन् भने के गर्ने? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। हामी मध्ये धेरैले सुनेका छौँ, यो सामानको बिल दिन मिल्दैन। अब यस्तो अवस्थामा उपभोक्ताले के गर्छ? जहाँ उपभोक्ताका लागि तीन विकल्प हुन्छ। 1, बिल नदिए सामान नकिन्ने। 2, अर्को पसल खोज्ने। 3, कि झन्झट नमानी बिल नलिई सामान किन्ने। व्यवहारमा धेरै उपभोक्ता तेस्रो विकल्प रोज्न सक्छन्। त्यसैले चिट्ठा कार्यक्रम मात्रै कर छली नियन्त्रण गर्न पर्याप्त हुँदैन। यससँगै प्रभावकारी उजुरी प्रणाली चाहिन्छ। बिल नदिने व्यवसायीमाथि कारबाही हुनुपर्छ। बिल वास्तविक हो कि होइन भनेर परीक्षण गर्न सक्ने प्रणाली बलियो हुनुपर्छ। भन्सारको डाटा र आन्तरिक राजस्वको डाटा एकीकृत हुनुपर्छ। डिजिटल कारोबारको प्रयोग बढाउनुपर्छ र नक्कली, दोहोरिएको वा सच्याइएको बिल प्रयोगलाई पनि कडाइका साथ नियन्त्रण गर्नुपर्छ। अन्त्यमा चिट्ठाको सफलता कसरी मापन गर्ने? अब फेरि सुरुकै प्रश्नमा फर्कौँ। यो कार्यक्रम सफल भयो कि भएन भनेर कसरी थाहा पाउने? कतिजना लखपति बने, कतिजनाले पुरस्कार पाए? यति मात्रै हेरेर यसको सफलता मापन गर्नु हुँदैन। वास्तविक सफलता त त्यो दिन हुनेछ जुन दिन चिट्ठा नपरे पनि उपभोक्ताले बिल चाहिन्छ भन्न थाल्नेछन्। व्यापारीले पनि ग्राहकले बिल माग्छ, त्यसैले बिल दिनै पर्छ भन्ने अवस्था आउनेछ। यो संस्कार बस्यो भने यसले खुद्रा बजारको बिलविहीन कारोबार घटाउन सक्छ, बिक्री लुकाउने प्रवृत्ति घटाउन सक्छ, अनौपचारिक व्यापारलाई औपचारिक प्रणालीमा ल्याउन सक्छ र कर छली नियन्त्रणमा दीर्घकालीन प्रभाव पार्न सक्छ। अझ महत्त्वपूर्ण कुरा, यसले नेपालको कर प्रणाली, अझ भनौँ अर्थतन्त्रलाई नै एउटा नयाँ दिशातर्फ लैजान सक्छ। अहिलेसम्मको सोच के थियो? कर कार्यालयले खोजेर कर उठाउने, तर अबको सोच यस्तो हुन सक्छ। उपभोक्ताले बिल माग्ने, कारोबार पारदर्शी बनाउने र त्यही आधारमा राज्यले कर सङ्कलन गर्ने। यो संस्कार विकास गर्न सकियो भने सरकारले केही उपभोक्तालाई चिट्ठा मार्फत पैसा बाँडेको मात्रै हुने छैन। बजारलाई औपचारिक बनाउने, कारोबारलाई पारदर्शी बनाउने र राज्यको कर आधार विस्तार गर्ने एउटा दीर्घकालीन अभियानको सुरुवात हुन सक्छ। त्यसैले यो चिट्ठा जित्ने खेल मात्रै होइन, यो बिल माग्ने संस्कार बसाल्ने प्रयास हो। र त्यो संस्कार बस्यो भने चिट्ठा जित्ने 1-2 हजार उपभोक्तालाई मात्रै होइन, सिङ्गो अर्थतन्त्रलाई फाइदा हुनेछ। झन्डै एक महिना अघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 सुरु गर्दा धेरैले अनौठो माने। सरकारले चिट्ठा खेलाउने भनेर कतिपय अर्थतन्त्रका हिमायती हुँ भन्नेले नै खिसीट्युरी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति तथा विज्ञ अर्थशास्त्री वाग्लेले सुरु गरेको यो कार्यक्रमको सामाजिक सञ्जालमा धेरैले धज्जी नै उडाए। रासपा मन नपर्नेहरूका लागि त यो निकै बलियो खुराक बन्यो र अहिलेसम्म पनि बनिरहेको छ। मलाई लाग्छ अब यति सुनिसकेपछि सरकारको उद्देश्यबारे तपाईँ पनि पक्कै स्पष्ट हुनुभयो होला, होइन त? तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै अर्थतन्त्र, बैंकिङ, प्रविधि र समसामयिक समाचारका लागि nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।